अहिले हाम्रो अनुभव त धेरै लामो अनुभव होइन, दुईटा एपिसोडहरू छन्। एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दी, यो धेरै वर्ष अगाडिका कुराहरू होइन, र पछिल्लो चाहिँ आर्थिक ग्लोबल आर्थिक मन्दी वित्तीय सङ्कट चाहिँ 2008 को अवस्था पनि हामीले हेरेका छौँ। अनि त्यसपछि त्यसको अनुभव पनि संसारमा त्यो इकोनोमीलाई सर्भाइभ गर्नलाई पोलिसी मेकरहरूले कसरी काम गरेको छ, संस्था जाति डेभलपमेन्टमा काम गर्ने जाति संस्थाहरूले कसरी कन्ट्रीहरूलाई सपोर्ट गरेको छ, अनि कन्ट्रीहरूले कसरी त्यो इमर्जेन्सी क्राइसिसमा म्यानेजमेन्ट गरेको छ, विगतको अनुभव पनि हामीसँग छ। र हामीले हाम्रो अर्थक्वेकको अनुभव पनि हामीसँग चाहिँ एउटा अनुभव छ। सानो देश छ, अलिकति हामीले सुझबुझसहित टाइममा अहिलेको समय भनेको सर्भाइभ गर्ने हो, अहिलेको भनेको हामीले चाहिँ बाँच्नेको लागि चाहिँ काम गर्ने हो। आर्थिक गतिविधिलाई चलाउनु पर्छ, तर चलाउने प्रक्रियाहरू पद्धतिहरूलाई मिलाएर चाहिँ लैजाने कुरामा राज्य सरकार पनि लागेको छ। हामीहरू पनि त्यो कुरामा चाहिँ सँगसँगै हिँड्छौँ, त्यसमा केही समस्या छैन।
ठुलो ठुलो चाहिँ महामारीको समस्या हुँदाहुँदै पनि डिजिटल र अनलाइन प्लेटफर्महरूबाट कारोबार गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरालाई धेरै राम्रो एउटा मौका र सुअवसर पनि यो चुनौतीले देखायो, ल्यायो। र नेपालमा पनि सबै क्षेत्रमा हरेक रेन्जको ग्राहकले अनलाइन कारोबार ठिकै रहेछ, फेस टु फेस भन्दा यो ठिक हुन्छ, गर्नुपर्ने रहेछ भन्ने रियलाइज गरेकोले अब आउँदा दिनहरूमा अनलाइन डिजिटल अप्सनहरू, च्यानलहरू चाहिँ बढी रूपमा चल्छन् जस्तो मैले देख्छु। अब यो फेरि हामीले यो अवस्थामा पनि अब कर्मचारीहरूलाई पनि रिस्क छ, किनभने हामीले पनि कर्मचारीको सबभन्दा ठुलो सुरक्षा गर्नु पर्यो, त्योभन्दा बढी सुरक्षा आउने जाने ग्राहकहरूको लागि पनि हुनु पर्यो, किनभने ग्राहक र कर्मचारी भनेको त ब्याङ्कको सम्पत्ति हो। अब यो अहिलेको समय भनेको हामी सबैले राज्यले गर्छ, राज्यको सुविधा हेरेर लिने होइन, तर राज्यले गर्दैला भनेर आँखा ताक्ने कुरा पनि होइन। हरेक व्यक्ति, सङ्घ संस्थाले आफ्नो तह तब्काबाट जे जस्तो सुविधा राज्यको हातेमालो गरेर गर्न सकिन्छ गर्नुपर्छ।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय बाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas bank.
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एण्ड फाइनान्सियल सोलुसन प्रा.लि. काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण अहिले विश्व सङ्कटमा छ। यस भाइरस विरुद्ध लड्नका निमित्त सबैभन्दा उपयुक्त र भरपर्दो माध्यम भनेको सामाजिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। दर्शकवृन्द, सामाजिक दूरी कायम राखौँ भन्ने आग्रह गर्दै नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सँगसँगै भन्ने मूल नाराका साथ अगाडि बढिरहेको सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत श्री जनक शर्मा पौड्याल र तपाई हाम्रो घर आँगनको बैंक भनेर परिचित कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत श्री अनिल कुमार उपाध्यायज्यूसँग टेलिफोन मार्फत साक्षात्कार गर्दैछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत श्री जनक शर्मा पौड्यालसँगको साक्षात्कारबाट। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you so much.
यस्तो विषम र अप्ठ्यारो परिस्थितिमा सनराइज बैंकले के र कस्ता प्रकृतिका ग्राहकहरूलाई सेवा प्रदान गरिरहेको छ?
अब यो बैंकिङ सामान्यतया चाहिँ के भने अत्यावश्यक सेवामा पर्छ होइन, किनभने दिनहुँ मान्छेलाई आर्थिक कारोबार गर्नुपर्ने हुन्छ। अब यस्तो लकडाउनको बेलामा त विभिन्न कुराहरू किन्नको लागि पैसा जरुरी हुन्छ र कति अरू कारोबारहरू पनि गर्नुपर्ने हुन्छन्। विगतमा तयार पारेका चिजहरू गर्नुपर्ने बेला भएको हुन्छ, एलसी खोलेका डकुमेन्ट आएको हुन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ दुईटा तरिकाले खोलेको छौँ, सेवा दिएको छौँ। एउटा चाहिँ हामीले काठमाडौँभित्र र बाहिर नियमित रूपमा चाहिँ सर्टेन शाखाहरू ट्रान्जेक्सन भोल्युमको आधारमा, ग्राहकको रिक्वेस्टको आधारमा खोलेका छौँ भने अर्को चाहिँ कुनै पर्टिकुलर लोकेसनमा कुनै ग्राहकलाई कुनै कारोबारको लागि निश्चित समयमा सेवा चाहिने अवस्था भयो भने हामीलाई पहिल्यै ब्याङ्कलाई कन्ट्याक्ट गरेर मतलब यो मितिमा मलाई यस्तो कारोबार गर्नुहुन्छ, एकछिन बैंक ब्रान्च खोलिदिनु पर्यो भन्यो भने त्यसरी पनि हामी खोल्दैछौँ। अब 154वटा एटिएम देशव्यापी रूपमा चाहिँ चालु छन्। त्यस कारण ग्राहकलाई पैसा चाहेको बेलामा कुनै एटिएम कारोबार गर्नु पर्यो भने त्यो चाहिँ स्वतःस्फूर्त रूपमा भइराखेको छ। तर ब्रान्च ब्याङ्किङ गर्नुपर्ने अवस्थामा चाहिँ 50-60वटाको रेन्जमा अब कहिले 45-50वटा, कहिले 80वटा पनि खोल्यो। त्यस कारण डिमान्डको आधारमा हामीले चाहिँ शाखाहरू चलाइराखेको छौँ। र अर्को कुरा हामीले चाहिँ इन्करेज के गरेका छौँ भने हामी आफैले पनि एउटा चाहिँ रोल मोडलको हिसाबले डिजिटल जाउँ, अनलाइनबाट कारोबार गरौँ भन्ने हिसाबमा यहाँले देखि पनि हाल्नुभयो होला। पहिलोपटक बैंकिङ क्षेत्रमा डिजिटल र अनलाइनबाट हामीले हाम्रो क्यालेन्डर चाहिँ सार्वजनिक गऱ्यौँ। अनलाइनबाट कारोबार गर्ने, कार्डबाट कारोबार गर्ने चाहिँ धेरै देखिएको छ र हामीले चाहिँ खास गरी यो डिजिटलबाट कारोबार गर्नुपर्छ, सेक्युरिटी, इफिसियन्सी र टाइम सेभिङ, कस्ट सेभिङ हरेक हिसाबले उपयुक्त हुन्छ भन्ने हिसाबमा विभिन्न रेन्जको धेरै ग्राहकहरूले हो डिजिटल जानुपर्छ भन्ने रियलाइजेसन बढी गरेको यसपालि देखियो। त्यस कारण यो ठुलो ठुलो चाहिँ महामारीको समस्या हुँदाहुँदै पनि डिजिटल र अनलाइन प्लेटफर्महरूबाट कारोबार गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरालाई धेरै राम्रो एउटा मौका र सुअवसर पनि यो चुनौतीले देखायो, ल्यायो र नेपालमा पनि सबै क्षेत्रमा हरेक रेन्जको ग्राहकले अनलाइन कारोबार ठिकै रहेछ, फेस टु फेस भन्दा यो ठिक हुन्छ, गर्नुपर्ने रहेछ भन्ने रियलाइज गरेकोले अब आउँदा दिनहरूमा अनलाइन डिजिटल अप्सनहरू, च्यानलहरू चाहिँ बढी रूपमा चल्छन् जस्तो मैले देख्छु। अब यो फेरि हामीले यो अवस्थामा पनि अब कर्मचारीहरूलाई पनि रिस्क छ, किनभने हामीले पनि कर्मचारीको सबभन्दा ठुलो सुरक्षा गर्नु पर्यो, त्योभन्दा बढी सुरक्षा आउने जाने ग्राहकहरूको लागि पनि हुन पर्यो, किनभने ग्राहक र कर्मचारी भनेको त ब्याङ्कको सम्पत्ति हो। त्यसले गर्दाखेरि खोलेको ब्रान्चहरूमा चाहिँ सेनिटाइज किसिमले कोही पनि आउँछ भने सेनिटाइजर गरेर एउटा सेनिटाइज भएर चाहिँ एउटा इन्भाइरोमेन्टमा भित्र जाने, अनि 5 फिटको फरकबाट कारोबार गर्ने, काउन्टरमा कारोबार गर्ने भाइ बहिनीहरूले पनि अब सेफ्टीको लागि ग्लोभ्स लगाउने, मास्क लगाउने अनि सेनिटाइजर प्रयोग गर्ने, अलिकति कारोबार नभएर भिड नभएको अथवा चाहिँ केही नभएको बेलामा चाहिँ साबुन पानीले राम्रोसँग हात धुने फ्रिक्वेन्ट इन्टरभलमा, र हामीले चाहिँ ढोका अब ह्यान्डलहरू र कतिपय ठाउँमा एटिएमहरूमा पनि सेनिटाइजरको प्रयोगले ग्राहक र कर्मचारीलाई सुरक्षाको हिसाबले पनि ध्यान दिएको छौँ।
कर्मचारीको हकमा प्रत्येक कर्मचारी हाजिर हुनै पर्ने छ अथवा आवश्यकता अनुसार हाजिर भए पुग्ने अवस्था के छ?
अब हजुरले अब राम्रै प्रश्न सोध्नुभयो। अब भनौँ न, साला साला सनराइज ब्याङ्कमा 1400 जति कर्मचारीहरूले काम गर्नुहुन्छ, सबैलाई त्यसरी उपस्थित हुनलाई अनिवार्य गरिएको छैन। फेरि कतिपय कर्मचारीहरूले वर्क फ्रम होमको हिसाबले घरबाटै पनि काम गर्न सक्नुहुन्छ र गर्नुभएको छ। कतिपय चाहिँ रोटेसन बेसिसमा, जस्तो कुनै डिपार्टमेन्टमा 15 जना काम गर्नुहुन्छ भने 2-3 जना पालो पालोमा चाहिँ आएर काम गर्ने पनि त्यो डिपार्टमेन्टको चाहिँ इन्चार्जले व्यवस्था गर्नुभएको छ। र डिपार्टमेन्टमा पुरा पुरा कर्मचारी बोलाएर काम हामीले गराएको छैनौँ, किनभने एउटा कामको भोल्युम पनि त्यो हिसाबले अहिले छैन। र दोस्रो कुरा के भने हजुरको डिपार्टमेन्टमा बस्दाखेरि 5-6 फिटको डिफ्रेन्समा वर्क स्टेसनहरू बनाएको पनि छैन। पहिला पहिलाको स्ट्रक्चरमा अब 1.5-2 फिटमा हरेक कर्मचारी बस्ने क्युबिकलहरू हुने त्यो व्यवस्था भएकोले हुन त मास्क लगाएर सेनिटाइज उसमा गर्दाखेरि फरक पर्ने होइन, त्यही पनि त्यो रिस्क किन लिने, ताकि डिपार्टमेन्टमा दुईजना मात्र आयो भने एउटा एउटा कुनामा अर्को अर्को कुनामा बसेर काम गर्दा भइहाल्छ होइन। किनभने सबैजना आयो भने भिडभाड पनि हुने भयो, त्यो हिसाबले कामको भोल्युमले पनि आवश्यक भएन, सुरक्षाको हिसाबले पनि राम्रो भएन।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय बाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईको आफ्नै बैंक राष्ट्रिय बाणिज्य बैंक। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
नगद कारोबारको सेवा त बैंकले दिइ नै रहेको छ भन्ने जानकारी छ, तर रेमिटेन्सको सेवामा भने अलि सन्तोषजनक भएन भन्ने गुनासो सर्वसाधारण जनताको छ भन्ने छ नि, तपाईलाई यसको विषयमा केही जानकारी छ?
अब यस्तो छ, रिमिटेन्सको पनि सेवा नदिएको चाहिँ होइन, त्यसमा अब कुनै कुनैको कहीँ ढिलो हुने त्यस्तो कहीँ कुनै ब्याङ्कमा भएको होला, त्यो मेरो जानकारीमा चाहिँ छैन। तर सनराइज ब्याङ्कको सवालमा त सनराइज ब्याङ्कको भुक्तानी सबभन्दा राम्रो भयो, एकदम तुरुन्त भयो, जस्ताको तस्तै भयो, there and then real time बेसिसमा भयो भनेर हाम्रो इन्टरनेसनल डेस्टिनेसनबाट रिमिटेन्स आउने चाहिँ भोल्युम निकै नै सुधार भएर बढेको छ। यो एउटा हाम्रो लागि राम्रो अवसर पनि हो र हामीलाई एउटा खुसीको कुरा पनि हो। त्यस कारण त्यस्तो पर्टिकुलर केस त कहीँ छैन। र मैले अझै पनि ग्राहकहरूलाई के भन्छु, अब यही नोटिसबाट पनि भने कसैलाई पनि कहीँबाट आउँदैछ भन्ने जानकारी भएर ठाउँ लोकेसन ब्रान्च थाहा भएपछि सिधै हामीलाई चाहिँ यो मितिमा मेरो यसरी पैसा आउँछ, यो ब्रान्च मलाई एकचोटि खोलिदिएदेखि सहज हुन्थ्यो भन्दा साथ हामीले दुईवटा कुरा गर्छौँ। एउटा सम्बन्धित क्षेत्रको चाहिँ अब काठमाडौँ बाहिरको केसमा चाहिँ पर्मिसनको लागि अनुमति लिन्छौँ, अनि त्यसपछि त्यहाँको शाखा प्रमुख र उसले चाहिँ ब्रान्च खोल्ने टाइम चाहिँ 11 र 1 को बिचमा सेट गरेको छौँ। त्यो समयमा खोल्छ र त्यस्तो ग्राहकहरूलाई जानकारी दिएर हामीले त्यो सेवालाई उपलब्ध गराउँछौँ, गराएको छौँ। यदि कसैलाई अप्ठ्यारो परेको छ भने सिधै ब्रान्च म्यानेजरलाई भन्न फोन गर्न पनि सकिन्छ। सबै कुरा हामीले वेबसाइटमा हरेक ठाउँ लोकेसन अनुसार नाम र कन्ट्याक्ट नम्बर पनि राखिदिएको छौँ। यसले गर्दाखेरि समस्या त्यस्तो छैन। मैले पनि पत्र पत्रिकामा अलिअलि पढेँ, अब कहाँ कसरी के भयो त्यो मेरो जानकारीमा भएन।
सनराइज बैंकले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत के कस्ता सेवाहरू दिएको छ यस महामारीमा?
अब हजुरले एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब यो अहिलेको समय भनेको हामी सबैले राज्यले गर्छ, राज्यको सुविधा हेरेर लिने होइन, तर राज्यले गर्दैला भनेर आँखा ताक्ने कुरा पनि होइन। हरेक व्यक्ति सङ्घ संस्थाले आफ्नो तह तब्काबाट जे जस्तो सुविधा राज्यको हातेमालो गरेर गर्न सकिन्छ गर्नुपर्छ। यही कुरालाई आत्मसात गरेर हामीले चाहिँ अब सबभन्दा पहिला चाहिँ सनराइज ब्याङ्कमा हामीलाई के फिल भयो भने नेपालमा यो पिपी भन्ने इक्विपमेन्ट छँदै छैन र यो नभइकन कुनै डाक्टर नर्सले चेक गर्यो भने पनि उसलाई स्वतः रिस्क हुन्छ। भनेपछि त यो कस्तो भयो भने चेक जाँच गर्दै नआउने, गर्दै नरहेपछि कहाँबाट मान्छे उपचार हुने। अनि इटालीमा चाहिँ भनौँ न, अब अहिले त मैले लेटेस्ट डाटा लिएको छैन, एक डेढ हप्ता अगाडिको डाटामा 110 जनासम्म डाक्टरहरू मरे भन्ने कुरा आयो। अनि यहाँ चाहिँ अलिअलि देखियो यस्तो भयो उस्तो भयो भन्न थालेपछि डाक्टर नर्सहरूले चेक जाँच गर्नु पनि डराउने, जुन कुरा एकदम नेचुरल पनि हो र उहाँहरूलाई ब्लेम गर्नु पनि हुँदैन। यो आधारमा राज्यले पनि खरिद गर्ने कोसिस त गरिरहेकै सुने हो। अनि हामीले कहाँ कसरी पाइन्छ भन्ने निकै अन्धाधुन्द सोधखोज रिसर्च गरेर अनि हामीले उपलब्ध हुन सकेपछि हामीले धेरै ठाउँमा पिपी उपलब्ध गरायौँ सबभन्दा पहिला। र हामीले एक दुईवटा अस्पताललाई हामीले दिन थालेपछि दुई तिनवटा अरू अस्पतालले पनि अब हामी त्यहाँ केसहरू त छैन, केस नभए पनि कोही जाँच्ने मात्र आयो भने पनि जाँच्ने मान्छेलाई नै रिस्क भयो, त्यस कारण ल न यो सेवा गरिदिनु पऱ्यो भनेर मतलब एटलिस्ट जहाँ पनि आउँछ आएको पेसेन्टलाई फर्काउन नपर्ने अवस्था होस् भनेर केही केही मात्रामा भए पनि हामीले चाहिँ त्यस्तो उपलब्ध गरायौँ। झन्डै झन्डै अहिलेको समयसम्म आउँदा 10-12 ठाउँमा गरेर हामीले 500 जति पिपीहरू उपलब्ध गरायौँ, हजारौँको सङ्ख्यामा मास्कहरू ठाउँ ठाउँमा पुर्यायौँ, त्यसै गरी सेनिटाइजरहरू उपलब्ध गरायौँ हजारौँको सङ्ख्यामा। अनि हजुरको के भने हामीले अब भ्यालीमा चाहिँ यस्तो स्थिति छ, सबै हस्पिटलले हामीसित मागे, त्यसै गरी हामी सबै 7वटै प्रदेशमा भनेर हामीले बाहिरको 6वटा प्रदेशलाई पनि केही सङ्ख्यामा पिपी लगायत मास्कहरू सबै पठायौँ। अब हामी यसरी अहिले चाहिँ यो क्रम त अहिले जारी नै छ। यसरी हामी आफ्नो सेवामा चाहिँ उत्रिने कोसिस गरेको छौँ र गर्दैछौँ।
अन्त्यमा सनराइज बैंकका सेवाग्राही, शुभचिन्तक, स्टेक होल्डर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
सतर्कताका साथ खोल्न सक्ने, चल्न सक्ने संस्थाहरू चाँडै खोल्न सक्ने अवस्थाको सिर्जना होस्, राज्यले पनि त्यसरी सोचोस् र यसमा चाहिँ अननेसेसरी अफवाह जति फैलिएको छ, फैलाइएको छ, त्यो पनि बन्द होस् र सुरक्षा सबैको होस्, त्यसमा केही छैन। र जस्तो हामीले भन्छौँ हरेक ग्राहकहरूलाई डिजिटल र अनलाइन बेसिसमा जाने जमर्को सबै क्षेत्रको व्यवसायी ग्राहकहरूले अमल गर्नु पर्यो। जतिले पनि यो सुन्नु भएको छ उहाँहरूले आफ्नो काम कारोबार ब्याङ्किङसित सम्बन्धित सबै अनलाइनभरि गर्न थाल्यौँ भने सानो सानोभन्दा सानो व्यापार र एउटा चिया पसलसम्म पनि पिआरको सिस्टम, क्युआरको सिस्टमबाट पेमेन्ट हुन सक्यो भने भट्टाको दुध बेच्ने किन्ने पसलमा त एउटा क्युआर ऊ हुन्छ, क्युआर रिडरले पैसा भुक्तानी गर्छ, केही कसैले छुनु पर्दैन, पैसा लिने दिने गर्नु पर्दैन, इफिसियन्सी त्यत्तिकै छ। यस्ता चिजहरूलाई हरेक व्यक्तिले हरेक संस्थाले बढाउनुपर्छ। अब हामीले सनराइज ब्याङ्कमा पनि डिजिटल प्लेटफर्ममा पड्को मारिरहेको छौँ, धेरै राम्रो रेस्पोन्स पाइरहेको छौँ। यो हिसाबले सम्पूर्ण ग्राहकहरूलाई अनलाइन बेसिसमै जान र सनराइज ब्याङ्क जोइन गर्ने, अब ब्याङ्किङ कारोबार गर्नको लागि र सुरक्षित भएर बसौँ र सरकारको नियमको पालना गरौँ भन्ने कुरा नै राख्न चाहन्छु।
सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो बैंक, तपाईँको बैंक, हामी सबैको बैंक, मुक्तिनाथ विकास बैंक। जनता ब्याङ्कमा होइन, बैंक जनतामा जानुपर्दछ।
सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक बैंकिङ सुविधाहरू, जनजनको विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारीका लागि गोर्खाज फाइनान्स लिमिटेड।
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रम बैंकिङ सेरोफेरोमा पुनः स्वागत छ। अबको क्रममा हामी तपाई हाम्रो घर आँगनको बैंक भनेर परिचित कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत श्री अनिल कुमार उपाध्यायज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अनिल सरलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर, धन्यवाद।
यस्तो विषम र अप्ठ्यारो अवस्थामा कृषि विकास बैंकले के र कस्ता प्रकृतिका सेवाहरू ग्राहकलाई प्रदान गरिरहेको छ?
अब अहिले बैंक भनेको अहिले अत्यावश्यक सेवाभित्र एउटा सेवा हो। अब यो सेवामा हामीले खास गरी अहिले चाहिँ हाम्रा ग्राहकहरू जो चाहिँ हाम्रा छन्, अरू अन्य बैंकका अब अन्य वित्तीय संस्था ग्राहकहरूले पनि विभिन्न माध्यमबाट भुक्तानी लिने र आफ्नो चाहिँ रकम जम्मा गर्ने कुराहरू वा चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ उपयोग गर्न चाहियो भने अनलाइन सिस्टमहरूमा यी सबै कुराहरू हामीले चाहिँ सेवा दिइरहेको छौँ आजसम्म होइन। हामीले आवश्यकता अनुसार सबै पनि खोल्यौँ यो र जनताको ग्राहकहरूको आवश्यकता पूर्ति गर्नलाई काउन्टरको व्यवस्था पनि हामीले चाहिँ ठाउँ ठाउँमा राखिदिएका छौँ। एभरेजमा 80देखि 100, 105, 7 दिन हेरिकन पालो पालो, कुनै दिन चाहिँ डिमान्ड आयो मलाई हामीलाई यस्तो एलसीको पनि काम गर्नु पर्यो र स्विफ्टको काम गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले हेरेर केस टु केसलाई पनि खोलेर चाहिँ गरेको हुनाले अब अहिले हाम्रो ग्राहकहरूले त्यो एउटा चाहिँ ब्रान्च बेस भयो भने अर्को चाहिँ अनलाइन पद्धतिलाई हामीले बलियो माध्यम बनाएको छौँ। अब एटिएम र मोबाइल ब्याङ्किङ चाहिँ एकदमै राम्रो चाहिँ फ्लो चाहिँ हामी कहाँबाट अहिले देखिएको छ। अनलाइन किन्ने, पैसा ट्रान्सफर गर्ने, पसलहरूमा अनलाइन भुक्तान गर्ने, क्युआर कोडबाट भुक्तानी गर्ने, यी सबै कुराहरू एउटाले अर्कोलाई पैसा दिनुपर्ने छ भने ट्रान्सफर गर्ने, यो चाहिँ अहिले हामीले डिजिटल ब्याङ्किङलाई एकदमै व्यापक बनाएका छौँ। इन्टरनेट ब्याङ्किङहरू पनि छ। त्यसपछि काउन्टरबाट पनि ठुलै ट्रान्जेक्सनहरू चाहिँ भएको छ। काउन्टरबाट पनि डिपोजिट र विथड्रल दुइटै कुराहरू चाहिँ सिग्निफिकेन्ट भएको छ। उल्लेखनीय भित्रबाट हामीले चाहिँ सेवामा सकेसम्म रोटेसनमा ठाउँ ठाउँमा ब्रान्चहरूलाई खोल्ने, आज यहाँ भोलि त्यहाँ, यसरी पालो पालो गर्दाखेरिमा त्यहाँ सूचना दिने, वेबसाइटहरूमा राखिदिने, सकेसम्म फोन गरिदिने, रिन्यू गर्नलाई पनि अनलाइन पद्धतिबाट डिपोजिटहरू निचेकोहरू मुद्दती निचेको रिन्यू गर्ने, लोनहरूको पनि हामीले चाहिँ अहिले राष्ट्रिय ब्याङ्कको निर्देश अनुसारको व्यवस्थापन गरिरहेको छौँ। यो चाहिँ थोरै मान्छेले यो अत्यावश्यक सेवाभित्र पर्ने आवश्यकताहरूलाई सकेसम्म हामीले गुनासो नआउने गरी काम चाहिँ गर्ने प्रयास गरिरहेका छौँ।
यस्तो महामारीका बावजुद पनि बैंकसम्म आएर सेवा प्रदान गरिरहेका कर्मचारीहरूका निमित्त कुनै स्पेसल छुट्टै प्याकेज ल्याउने सोचमा हुनुहुन्छ?
हामी त्यो एक्सर्साइजमा छौँ। यसो छ, छोटो अवधि भएर एउटा सानो तिनो दिएर पनि जाने हो, किनभने अब हामी त लामो पिरियड भयो भने एउटा त्यो मोडालिटी फ्रन्टमा बस्नेलाई कसरी दिने, ब्याकमा बस्नेलाई कसरी गर्ने भनेर त्यो अफिसको काममा चाहिँ ब्रान्चमै आएर वा कार्यालयमा आएर गर्नेहरूलाई दिने कुरामा हामी त्यसमा पछाडि छैनौँ। त्यसको वर्कआउट पनि गरिरहेको छौँ। अलि लामो पिरियड भयो भने त्यो मोडालिटीहरू के के चिजहरू एडिसनल कसरी जाने भन्ने कुराहरूमा गृह कार्य पनि भइरहेछ। अरूले दिएको पनि अब हामीले त्यसलाई पनि सूक्ष्म विश्लेषण गरेर अन्य ब्याङ्कले दिएको प्याकेजभन्दा सकेसम्म तल नदिने भनेर हामी त्यो गृह कार्य गरिरहेका छौँ। त्यसमा कुनै पछाडि हट्ने कुरै छैन।
कोरोना भाइरसका कारण समग्र अर्थतन्त्र र बैंकिङ क्षेत्रमा कस्तो असर पर्ने आंकलन गर्नुभएको छ?
यस्तो हुन्छ यो अब अहिले हाम्रो अनुभव त धेरै लामो अनुभव होइन, दुईटा एपिसोडहरू छन्। एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दी, यो धेरै वर्ष अगाडिका कुराहरू होइन, र पछिल्लो चाहिँ आर्थिक ग्लोबल आर्थिक मन्दी वित्तीय सङ्कट चाहिँ 2008 को अवस्था पनि हामीले हेरेका छौँ। अनि त्यसपछि त्यसको अनुभव पनि संसारमा त्यो इकोनोमीलाई सर्भाइभ गर्नलाई पोलिसी मेकरहरूले कसरी काम गरेको छ, संस्था जाति डेभलपमेन्टमा काम गर्ने जाति संस्थाहरूले कसरी कन्ट्रीहरूलाई सपोर्ट गरेको छ, अनि कन्ट्रीहरूले कसरी त्यो इमर्जेन्सी क्राइसिसमा म्यानेजमेन्ट गरेको छ, विगतको अनुभव पनि हामीसँग छ। र हामीले हाम्रो अर्थक्वेकको अनुभव पनि हामीसँग चाहिँ एउटा अनुभव छ। सानो देश छ, अलिकति हामीले सुझबुझसहित टाइममा अहिलेको समय भनेको सर्भाइभ गर्ने हो, अहिलेको भनेको हामीले चाहिँ बाँच्नेको लागि चाहिँ काम गर्ने हो। आर्थिक गतिविधिलाई चलाउनु पर्छ, तर चलाउने प्रक्रियाहरू पद्धतिहरूलाई मिलाएर चाहिँ लैजाने कुरामा राज्य सरकार पनि लागेको छ। हामीहरू पनि त्यो कुरामा चाहिँ सँगसँगै हिँड्छौँ, त्यसमा केही समस्या छैन।
कृषि विकास बैंकले सीएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत के र कस्ता प्रकृतिका कन्ट्रिब्युसनहरू गरिरहेको छ?
अब अहिले हामीले प्रत्येक प्रदेशमा चाहिँ 5 लाखको दरले चाहिँ हामीले चाहिँ त्यहाँ दियौँ प्रदेशलाई त्यहाँ स्थानीय रूपमा सहयोग गर्नको लागि, र केन्द्रीय कोषमा चाहिँ 1 करोड 25 लाख गरेर 1 करोड 60 लाख रुपियाँ हामीले सिएसआरमा अहिले चाहिँ हामीले त्यहाँ कन्ट्रिब्युसन गरेका छौँ होइन, अहिले तत्काल होइन। अब यो त भोलि हाम्रो स्रोत भएको र आवश्यकता पऱ्यो भने अरू खालको केही कुराहरू पर्ने अवस्था आयो भने बैंक व्यवस्थापनले राज्यले चाह्यो भने वा राज्यको आवश्यकता पऱ्यो भने त्यहाँ हाम्रो एउटा चाहिँ एउटा ब्याङ्कले गर्ने कन्ट्रिब्युसनमा त हामी कहाँ पछाडि हट्छौँ र गरिहाल्छौँ।
एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे, जहिले टार्दिने। एकछिन एकछिन।
के भयो भने?
पानी प्यास लाग्यो के छोरीलाई।
ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ।
किन?
जीवन बिमा गर्न। जीवन बिमा जरुरी छ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ड्याडी, तपाईँको गेम ओभर।
अलि हतार गरिस्, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास बैंकमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
सहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
अन्त्यमा प्रत्यक्ष अथवा परोक्ष रूपमा कृषि विकास बैंकसँग सम्बन्ध राख्ने स्टेक होल्डर, ग्राहक, शुभचिन्तकलाई केही भन्न चाहनुहुन्छ?
अब अहिले बैंकिङ पद्धति जम्मै डिजिटल पद्धतिबाट चलिरहेको छ। त्यस कारणले डिजिटल पद्धतिलाई म्याक्सिमम प्रयोग गरेर आफ्नो आवश्यकताहरू पुरा गर्न सकिन्छ। पैसाको लेनदेन गर्ने, ट्रान्सफर गर्नमा कुनै समस्या छैन। यसमा बैंकमै आउनुपर्छ भन्ने छैन, बैंकको खाता पनि चाहियो। अहिले शुल्कहरू पनि लिइरहेको अवस्था छैन। त्यस कारणले अब चाहिँ डिजिटल पद्धतिबाट अब त्यो अवसरलाई सदुपयोग गरौँ र एग्रिकल्चर सेक्टरको लागि कृषि विकास ब्याङ्कले आफूलाई खरो रूपमा चाहिँ अवसरमा सक्छ भन्ने म विश्वास दिन चाहन्छु।
हवस् त, कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत श्री अनिल कुमार उपाध्यायज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank. Pioneer bank with complete banking solution.
राष्ट्रिय बाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा। NLG insurance company limited.
Muktinath Bikas bank.
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com।